Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य जाँच तथा उपचारका लागि सिंगापुर जानुअघि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अधिकार दिएका छन्। सिंगापुर जानुअघि बिहिबार बिहान बसेको नेकपा सचिवालयको बैठकमा ओलीले आफ्नो अनुपस्थितिमा पार्टी एकता र अन्य विषयमा छलफल र निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई भएको बताएका थिए। पार्टीमा विकसित नयाँ समीकरणसँगै ओलीले प्रचण्डलाई कार्यकारी भूमिका प्रदान गरेका हुन्। वरिष्ठ नेता माधव नेपालले अध्यक्ष ओली एक लौटी रूपमा अघि बढ्न खोजेको भन्दै 7 बुँदे नोट अफ डिसेन्ट पेश गरेर संस्थापन विरुद्ध क्रियाशील भएपछि ओली र प्रचण्डबीच निकटता अचानक बढेको छ। बिस्तारै पार्टीको जिम्मेवारी प्रचण्डलाई सुम्पिने आश्वासन ओलीले दिइसकेको स्रोतको दावी छ। यसअघि ओली देश बाहिर हुँदा वा बिरामी पर्दा पनि पार्टीको नियमित बैठक तथा निर्णय प्रक्रिया अवरुद्ध हुने गरेको थियो। प्रचण्डलाई कार्यकारी भूमिका प्रदान गरिएको पुष्टि गर्दै प्रवक्ता नारायण काजी श्रेष्ठले सञ्चारकर्मीहरूसँग भने, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बैठक बसी सांगठनिक एकता र अन्य निर्णय गर्ने तय भएको छ। उनले सांगठनिक एकताका बारेमा बाँकी काम र विषयबारे प्रचण्डको अध्यक्षतामा बस्ने बैठकमा छलफल र ठोस निर्णय हुने बताए। उनले भने, अध्यक्ष प्रचण्डले छिटो बैठक बोलाउनुहुनेछ। सचिवालय बैठकमा असन्तुष्ट माधव नेपालले आफ्नो नोट अफ डिसेन्ट राख्नुपर्ने पृष्ठभूमि र कारणबारे बताएका थिए। उनले पार्टीमा छलफल र सहमति नगरिकन एकलौटी ढंगले अघि बढ्न खोजिएको बताएपछि केही बेर ओली र नेपालबीच चर्काचर्की भएको थियो। प्रचण्डलाई कार्यकारी भूमिका दिएपछि नेकपाको आन्तरिक समीकरणमा तरङ्गित भएको छ। पार्टीभित्रको शक्ति संरचना अब माधवको भूमिका थप कमजोर हुने देखिएको छ। सत्तारूढ नेकपाभित्र पार्टीमा नयाँ ध्रुवीकरण देखा परेको छ। पार्टीमा मुख्य तीन धार केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल भए पनि एजेन्डागत निर्णयमा दुई धार देखिँदै आएको छ। नेताहरूको आफ्नै पोजिसन ख्याल गर्दै बेला बेलामा दुई धारको समीकरण बनाउँदै आएका छन्। साउन 31 र भदौ 1 मा बसेको सचिवालय बैठकपछि नेकपाभित्र नयाँ समीकरण निर्माण भएको हो। बैठकपछि अध्यक्षद्वय केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, नेताहरू वामदेव गौतम, ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल लगायतका नेताहरूले एउटा किता र वरिष्ठ नेता माधव नेपालको एक्लो किता देखा परेको छ। सचिवालयकै नेता नारायण काजी श्रेष्ठ कतै खुलेका छैनन्। अर्का नेता रामबहादुर थापाले ओली दाहाल एकतामै जोड गरेका छन्। 9 सदस्यीय सचिवालयको पहिलो समीकरणको वरिष्ठ नेता नेपालले एक्लो परेका मात्र छैनन्, 15 महिनादेखि पार्टीमा रहँदै आएको तेस्रो मर्यादाक्रम पनि खोसिएको छ। पार्टीभित्रको शक्ति केन्द्रमा तरलीकृत हुने क्रम विगतदेखि नै भइरहेको छ। पछिल्लो सचिवालय बैठकबाट पार्टीमा नयाँ समीकरण देखा परेको छ। स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने, सचिवालयको निर्णयबाट सिनियर नेताहरूको कोसँग मिल्दा पार्टीभित्र आफूलाई सहज हुन्छ, उनैतिर मिलेर पोजिसन बनाउन खोजे जस्तो देखिएको छ। अध्यक्ष दुवै ओली, प्रचण्ड र वरिष्ठ नेता नेपालका अलग अलग तीन धार छन्। त्यसमध्ये पार्टी एकता यता नै ओली र नेपालका दुई धार अहिलेसम्म परस्पर विरोधी देखिएका छन्। अध्यक्ष प्रचण्डले भने कहिले ओलीसँग त कहिले नेपालसँगको गठजोड गर्दै आएका छन्। पछिल्लो सचिवालय बैठकपछि नेपाल एक्ला देखिएका छन् भने ओली प्रचण्ड मिलेका छन्। यो पटक नेकपा भित्रको समीकरण निर्माणमा नयाँ ढंगले ध्रुवीकरणको विकास भएको छ। वरिष्ठ नेता झलनाथ खनाल र वामदेव गौतमकै नाफा घाटालाई लिएर धार बनाउने भत्काउने क्रम चलेको छ। प्रधानमन्त्री समेत रहेका ओलीले पछिल्लो दिनमा पार्टी सचिवालयमा आफू अप्ठ्यारोमा परेको ठानिरहेका बेला अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितका नेताहरूको एउटा ध्रुव बनिरहेको विषयमा ओली जानकार थिए। आफू विदेशमा रहेका बेला समेत आफू इतर नेताहरूको भेटघाट र छलफलका विषयमा उनी अपडेट भइरहेका थिए। त्यस बेला उनलाई सचिवालयमा साथ दिनेमा नेता पोखरेल र महासचिव पौडेल मात्र थिए। गृहमन्त्री रामबहादुर थापा आफू र अर्का अध्यक्षबीच रहेर तटस्थको भूमिका निर्वाह गरिरहेका थिए। पार्टीभित्र आफू इतर शक्तिहरूको ध्रुवीकरण भत्काउनु र आफ्ना लागि सहज वातावरण निर्माण गर्न खोजीमा प्रधानमन्त्री ओली हुनुहुन्थ्यो। गौतमलाई उपाध्यक्ष दिने र खनालको वरीयता पुनर्बहाली गर्ने विषय उहाँले पछिल्लो सचिवालय बैठकमा प्रयोग गर्नुभयो। नेकपाका अर्का एक स्थायी समिति सदस्यले भने, यसमा ओलीले सफल हुनुभयो, प्रचण्डसम्मलाई एउटै ध्रुवमा समेट्न सफल हुनुभयो। पछिल्लो समीकरण नेताहरूकै सहमति अनुसार भएको हो। अध्यक्ष दुवै ओली र प्रचण्ड नेता गौतम खनालबीच भित्री सहमतिपछि नेकपाभित्र नयाँ समीकरण बनेको नेताहरू बताउँछन्। ओलीलाई 5 वर्षकै लागि सरकारको नेतृत्व, दाहाललाई पार्टीमा कार्यकारी अध्यक्ष, गौतमलाई विधान संशोधन गरेर उपाध्यक्ष पद सिर्जना गरी उपाध्यक्ष सहित संगठन विभाग दिने र झलनाथ खनाललाई वरीयता तथा नीति अध्ययन प्रतिष्ठानको जिम्मेवारी दिने समझदारीपछि नेकपाभित्र नयाँ समीकरण सम्भव भएको हो।
यो समीकरणपछि प्रधानमन्त्री ओलीले आइतबार संसदमा सम्बोधन गर्दै अर्को चुनावसम्म आफू प्रधानमन्त्री रहिरहने बताएका थिए। नेकपा स्रोत भन्छ अब ओलीले दाहाललाई कार्यकारी अध्यक्षको जिम्मा दिनेछन्। सिंगापुरमा उपचार गरेर फर्केपछि आफूलाई अध्यक्षको जिम्मेवारी दिनेमा दाहाल विश्वस्त थिए। प्रधानमन्त्री ओलीलाई सोमबार बिहानै बालुवाटारमा भेटेका दाहालले ओलीबाट सहमति कार्यान्वयन हुनेमा विश्वस्त रहेको प्रतिक्रिया दिएका थिए। नेताहरूको भित्री सहमति अनुसार पोजिसन कार्यान्वयनको चरण पनि नेकपाभित्र सुरु भइसकेको छ। खनालको वरीयता आइतबारको सचिवालय बैठकले मिलाएको छ। सचिवालय अब बस्ने स्थायी समिति बैठकमा नेता गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव लैजानेछ। प्रतिनिधि सभा चुनावमा पराजित र पार्टी एकतापछि पनि खास जिम्मेवारीमा नरहेका नेता वामदेव गौतमलाई पछिल्लो समीकरणबाट सबैभन्दा बढी फाइदा मिलेको छ। कुनै जिम्मेवारी नहुँदा उनी पार्टी अध्यक्ष ओलीसँगै असन्तुष्ट थिए। पछिल्लो सचिवालय बैठकपछि ओलीले नै गौतमलाई विधान संशोधन गरेर उपाध्यक्ष पदसहित संगठन विभागको प्रमुख दिने निर्णय गरेका छन्। ओलीपछि तत्कालीन एमालेभित्र आफ्नो समूहको संगठनात्मक उत्तराधिकारी गौतम बन्ने सन्देशसहित उनले गौतमलाई अगाडि सारेको नेकपा नेताहरूले बताउन थालेका छन्। एमाले भित्रको संगठनात्मक लिडरमा वामदेवलाई साथ लिने गरी ओलीले तयार गरेको देखिन्छ। एक नेताले भने वामदेवको पुनरागमनभित्र ओलीले आफू पार्टी अध्यक्ष र प्रधानमन्त्री भन्दा गौतमले खेलेको भूमिका र उनलाई दिएको विगतको वचन कार्यान्वयनका रूपमा आएको जस्तो देखिन्छ। वरिष्ठ नेता खनाललाई पनि पछिल्लो समीकरणको फाइदा भएको छ। विगत 15 महिना यता उनले पार्टीभित्र गुमाएको वरीयता फिर्ता पाएका छन्। पहिलो छलफल समेत गर्न नचाहेका ओली दाहालले दुवैको प्रस्तावमा उनलाई पार्टीमा तेस्रो वरीयतामा मिलेको छ। नीति अध्ययन प्रतिष्ठानको प्रमुख पनि उनले पाएका छन्। ओलीसँग भएको सहमति कार्यान्वयनमा आए अध्यक्ष दाहाललाई पनि पहिलो समीकरणको फाइदा पुर्याउने देखिन्छ। पार्टी एकतापछि अध्यक्ष भए पनि व्यवहारत ओलीका सहयोगी या सह अध्यक्षको भूमिका मात्र देखिएका दाहाललाई पार्टीको कार्यकारी भूमिका मात्र मिलेको छैन, बैठकको अध्यक्षता नै गर्ने अवसर समेत मिलेको छ। नेताहरू ईश्वर पोखरेलले पनि रोजेकै विभागको नेतृत्व पाएका छन्। समीकरणले सबैभन्दा घाटा नेता नेपाललाई भएको छ। उनको पार्टीभित्रको वरीयता मात्र घटुवा भएको छ भने सचिवालयमा आफूसँग रहेका समीकरण पनि भत्किएको छ। पार्टी सचिवालयमा झन्डै उनी अहिले एक्ला देखिन पुगेका छन्। उनले आइतबारको सचिवालय बैठकको कार्यविभाजनसँग सम्बन्धित निर्णयहरूमा भने फरक मत राख्ने तयारी गरिरहेका थिए। यसअघि पनि उनले प्रदेश पदाधिकारी चयनमा फरक मत राखेका थिए। ओलीलाई भने आफूसँग असन्तुष्ट नेताहरूलाई कार्यविभाजनमा सहज व्यवस्थापन गर्ने अवसर मिलेको छ। त्यस्तै पार्टीमा एकता गर्दाको आलो पालो सरकारको नेतृत्वको विषयमा आइपर्न सक्ने टाउको दुखाइको समस्या समाधान भएको नेकपा नेताहरू बताउँछन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.